बट्टा। यो त नाचेको होइन, नाच्न मात्रै खोजेको। आया हुन् मुन्डे पुरुन्दे बट्टा कञ्चनपुर आया हुन्, महेन्द्रनगर आया हो। छलिया नाचमा नाचेको हो बट्टा आया हो। तमी सन्चो हो, हामी पनि सन्चो हो। हाय सबैलाई नमस्कार, यतापट्टि नमस्ते हजुर, यतापट्टि पनि नमस्ते। परबाट हेर्दा त मलाई कत्रो देखिन्छ होला। सबैजनालाई स्वागत गर्न चाहन्छु। सबैले सुदूर पश्चिम भन्छन्, तर मुन्द्रे एसएलसी पास गरेको सुदूर मात्रै भन्दैन। सुन्दर सुदूर पश्चिमका अति सुन्दर दर्शक महानुभावहरू, यहाँहरूलाई सबैलाई नमस्कार। यो सुन्दर सुदूर पश्चिम मलाई सबैभन्दा मनपर्छ। यहाँका करिब 9वटा जिल्लामध्ये मैले दुईटा जिल्ला बाहेक अरू जिल्ला घुम्ने अवसर पाएको छु। डोटी, डडेलधुरा, तलदेखि लिएर साफे बगरदेखि लिएर अछाम सबैतिर म गएको छु। यहाँ चाँदनी दोधारादेखि लिएर गएर गड्डा चौकी, गड्डा चौकी यता यता आउँदैछ। र एउटा कुरा स्मरण गराउन चाहन्छु, मैले जिरे खोर्सानीमा गरेको मुन्द्रे कमेडी क्लब अहिले आइरहेको छ। मुन्द्रे यातायात अहिले पनि चाँदनी दोधारामा चल्दो रहेछ, मोटरसाइकलमा पेसेन्जर राख्ने। जुन कुरा मैले जिरे खोर्सानीमा देखाएको थिएँ र म पनि त्यसै गरी पेसेन्जर बनेर मैले चाँदनी दोधारा आउन जाने गरेको छु। यहाँहरूको माझमा आज यसरी यो यस्तै भव्य रूपको कार्यक्रममा आउन पाउँदा खुसी लागेको छ। म आदरणीय माननीय मन्त्रीज्यूलाई नमन गर्न चाहन्छु, लगायत सबै अति आदरणीय व्यक्तित्वहरू, नेपाली सेनाबाट पाल्नुभएका आदरणीय व्यक्तित्व आदरणीय सर, त्यसै गरी नेपाल प्रहरी सशस्त्र प्रहरीबाट पाल्नुभएका र नेपाली सेनाबाट पाल्नुभएका आइजी साहब त हुनुहुन्न क्या, काठमाडौँमा हुनुहुन्छ, एसएसपी साहब, डिआइजी साहब, आइजी हलदार साहब, सबै साहबहरूको लागि मुन्द्रे नेपालको तर्फबाट जय नेपाल साहब। यहाँ सर हेरिरहनु भएको छ, यसले पनि बेलामा जाइरहेको है, हलदार पड्काउने रहेछ। मलाई साह्रै मनपर्छ, म जहाँ गए पनि मैले अति सम्मान गर्छु नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसरी नेपाली सेना जसले हाम्रो देशको शिर उच्च पारेको छ। मलाई रहर लाग्थ्यो म नि एउटा प्रहरीमा जागिर खान पाएँ, सेनामा जागिर खान पाएँ, तर हाइटले धोका दियो। केही छैन, आजभोलि यसै सहकार्य गर्ने अवसर पाएको छु। नेपाल प्रहरीका सरहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, हजुरहरूलाई पनि बधाई छ। अब त सानतिनो अपराधी पनि समाउनै नपर्ने भयो। ठुल्ठुलो यता सभामुख समात्यो, उता सांसद ठिक्क पर्नुहुन्छ, यता सांसद समात्यो, अर्को सांसदज्यू ठिक्क पर्नुहुन्छ। म त सांसद त समातेरै सिद्धिन्छन् कि जस्तो लाग्छ। काठमाडौँमा जेल पनि भिआइपी चाहिने भइसक्यो। किन यस्तो अपराध बढेको, किन यस्तो ठुल्ठुलो मान्छे अपराधी भएको, मलाई यति दुःख लागेर आउँछ। म त चाहन्छु सबै निर्दोष भइदिए हुन्थ्यो, तर त्यस्तो नहोला। जसले अपराध गर्छ त्यो अवश्य नै हुन्छ। संसारकै उत्कृष्ट नेपाल प्रहरी, नेपाली सेना हामी छौँ। कञ्चनपुर महेन्द्रनगरमा घर छ, मलाई के को डर छ। ल, यहाँ धेरै कार्यक्रमहरूमा आएको छु, यहाँको उत्साह, यहाँको सबै छ र म पत्रकारज्यूहरूलाई, मिडियाकर्मी सबैलाई अति सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु, हजुरलाई नमन गर्न चाहन्छु। र धेरैचोटि मेला महोत्सवमा पनि आएको छु, तर आज सप्तरङ्गको यो कार्यक्रममा आउँदा अगाडि नेपाल प्रहरीको ब्यान्ड झमझम बजिरहँदा, त्यसभन्दा अगाडि छलिया नाच, त्यसपछि नेपाल प्रहरीको ब्यान्डमा म यो महेन्द्रनगर हिँडौँला भनेर मैले कल्पना गरेको थिइनँ। मान्छेको तकदिरमा लेख्ने केही लाग्दैन। मैले बिहा गर्दा पैसा नभएर बाजा बजाउन पाएको थिइनँ, त्यही बाजा आज यहाँ बज्यो। तर के गर्नु, अगाडि महानायक राजेश हमालजीको यहाँसम्म माला, अगाडि बाजा, त्यहाँपछि छलिया, पुरै बजार घुम्दा त लाग्छ हामी राजेश हमाल दाईको जयन्ती गइरहेछौँ कि जस्तो लाग्छ। जस यति सुन्दर नगरमा आउन पाइयो, यसले धेरै प्रतिनिधित्व गर्छ। सुदूरपश्चिमका धेरै गतिविधि मलाई मनपर्छ। यहाँका धेरै सम्माननीय नेताहरू पनि हुनुहुन्छ, भीम रावलदेखि लिएर गएर रमेश लेखकदेखि लिएर गएर आदरणीय भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू यतै डडेलधुराकै हुनुहुन्छ। उहाँले पनि देउडा नाच्नुहुन्छ टुडी खेलमा फलखलाई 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 राइचुमा छुमा क्या के छ, राइचुमा छुमा क्या के छ। यहाँ संजोगले आउनुभएको रहेछ। बिहान बिहान आइसकेपछि कार्यकर्ताको घुइँचो होटेलमा, तैपनि म कलाकार भएको नाताले यसो भेट्नु पर्यो भने।
को हो यो? के भेट्ने भनेको के हो? अब चाहिँ यहीँको मान्छे भेटेर भनेर फुर्सदै छैन, यो कलाकार फेरि के भेट्ने के हो?
हजुर, म जितु नेपाल हजुर।
किन आएको के हो?
सप्तरङ्ग भन्ने कार्यक्रममा शुभकामना दिनुहोस् न। आज हाम्रो मन्त्रीज्यू आउनुहुन्छ, पूर्व मन्त्रीज्यू आउनुहुन्छ, त्यस्तै मिले मुख्यमन्त्रीज्यू आउने कुरो छ। हजुरले नि यसो शुभकामना भनेपछि उहाँले शुभकामना दिनुभएको छ। गिरेन्द्र सर सुन्नुहुन्छ है, हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले। अब यतै भेटै।
अब यो सप्तरङ्ग भने के हो, के हो भने के थाहा छैन। अकस्मात आएर भनेको के हो, के हो भनेको सबैलाई शुभकामना छ। अब यो माया लागेको भनेको सबै शुभकामना छ। चाहिने तपाईँको चाहिँ यो जितु नेपाल भनेर शुभकामना छ, उसलाई पनि शुभकामना छ, शुभकामना। अन्त अरू लिएर फेरि के
तर म एकचोटि सम्माननीय शेरबहादुर देउवाजी वास्तवमै लोकप्रिय हुनुहुन्छ। जतिखेर म डडेलधुरा गएको थिएँ, यति खुसी लाग्यो, डडेलधुरा यति धेरै डेभलप रहेछ, यतातिर पनि कति राम्रा बाटोहरू। यत्तिका बाटा त काठमाडौँका न्यु रोडमा छैन, नाउँ मात्रै न्यु रोड हो। त्यसकारण सुदूरपश्चिममा धेरै डेभलप भएको छ, विकास भएको छ। अघि भर्खरै माननीय मन्त्रीज्यू लगायत यहाँको मन्त्रालयले आधिकारिक रूपमा रवि ओडलाई यहाँको पर्यटन, यहाँको सद्भावना दूत नियुक्ति गरेको छ, पर्यटन दूत। उहाँ घोषित हुनुभयो, तर हामी पनि अघोषित दूत हौँ। मैले अघि भर्खरै होटेलमा नाचेको छलिया नाच राखिदिएको अहिले संसारभरले हेरिराखेको छ। मैले भनेको छु, सुन्दर सुदूरपश्चिमको कलालाई संसारभर पुर्याउँ, यो हामी सबैले भन्नुपर्छ। त्यसैले आज हामी यो सद्भाव र एकताले बाँधिएका छौँ। धेरै डाङडाङ डुङडुङ नगर बड्डा पुलिस यहीँ रह्या हुन् र बिस्तारो साँझ पर्दै जाँदैछ। म त बोल्ने मिले अलिअलि हँसाउने अलि संयमी हुनुहुन्छ। यहाँ त अब यस्ता यस्ता खतरा कलाकार छन्, तपाईँलाई बसौँ बसौँ लाग्दैन। नाच्दा विचार पुर्याउनु होला, हात यसो मात्रै लानु होला, दायाँतिर लगेर अलिक छोरीबेटीलाई लाग्ला। यहाँ जति पनि आउनुभएको, जति पनि महिला हुनुहुन्छ, सबैले दिदी बहिनी सम्झिने। श्रीमती ल्याएकोले चाहिँ के गर्ने भन्नु होला, श्रीमतीलाई चाहिँ श्रीमती नै सम्झे हुन्छ। अब गायकहरू आवेगमा त्यतै आउन सक्छन्, मै खान नखोज्ने। गायकहरूले जतिखेर नि हात माथि भन्छन्, मिले मात्रै माथि लाने होइन नि, तलै लान्छन् नि। गायकहरूले हात ताली भन्छन्, आफ्नो गोजीमा मात्रै हात हाल्ने, अर्काको गोजीतिर हात हाल्न नखोज्ने। तर त्यस्तो महेन्द्रनगरमा हुँदैन। म तपाईँलाई स्वागत गर्न चाहन्छु। अब कुरा गरौँ सप्तरङ्गको। सप्तरङ्ग 2 आज हामी यो छैठौँ कार्यक्रममा छौँ। एउटा ठाउँमा बाँकी छ, प्रदेश नम्बर 5 पोखरामा, 4मा, सरी 5मा त गरिसक्यौँ। र हाम्रो मुख्य प्रायोजक रहेको छ अपाचे मोटरसाइकल। यो अपाचे मोटरसाइकल तपाईँले अगाडि देखिरहनु भएको छ। मोटरसाइकल सबैले चढ्छन्। मैले अघि भने चाँदनी दोधारामा पनि मोटरसाइकल छ। यो मोटरसाइकलले तपाईँ राम्रोसँग चलाउनु भयो भने तपाईँलाई यसले मामा घर लान्छ, ससुराली लान्छ, घर पुर्याउँछ, जागिर खान लान्छ, यसो लभ परेको भए गर्लफ्रेन्ड पनि डुलाउँछ। हेर्नुहोस्, चाहना के छ? अरू कुरो मामा घर ससुराली भन्दैनन्, गर्लफ्रेन्ड भन्ने बित्तिकै।